दर्शक महानुभावहरू नमस्ते। आज अरुण थापाको स्मृति पुण्यतिथि। अरुण थापा बित्नुभएको, गायक अरुण थापा बित्नुभएको आज 20औं वर्ष पुगेको छ। यस पुण्यतिथिको अवसरमा हामीले अरुण थापाको बारेमा कुराकानी गर्न, अरुण थापा चर्चित गायक अरुण थापाको के हो त, उहाँसँगै उहाँको भाइ नजिक रहनु भएको अथवा स्वर्गीय गायक अरुण थापा मगर स्मृति प्रतिष्ठानको अध्यक्ष सन्दन कुमार थापा मगरजी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत।
नमस्कार।
अध्यक्षज्यू, उहाँको गीतहरू चाहिँ अत्यन्तै लोकप्रिय छन्, सदाबहारै छन्।
हजुर हजुर।
उहाँको बारेमा के बताइदिनुहोस् न।
अब अरुण थापा वास्तवमै नेपाली चाहिँ तपाईँको यो साङ्गीतिक आकाशमा चाहिँ सधैँ गुन्जयमान भइरहने नाम पनि हो र उहाँको नामको साथसाथै उहाँको चाहिँ गीतले पनि त्यो दर्शाउँछ। किन भन्दा हिजो चाहिँ तपाईँको सङ्गीतको चाहिँ स्वर्णिम आधुनिक सङ्गीतको बेलामा पनि उहाँका गीतहरू त्यति नै गुन्जयमान थिए। आजको दिनमा आउँदाखेरि पनि उहाँका हिजोका पुस्ता र आजको पुस्ता सबै पुस्ताले चाहिँ एकनाथसम्म चाहिँ सुनिरहने सुन्नु भइरहेको छ र उहाँलाई अरुण थापालाई साह्रै रुचाउनु पनि भएको छ, मान्नु पनि भएको छ। उहाँको खास परिचय भन्नुपर्दाखेरि चाहिँ उहाँको साङ्गीतिक र उहाँको स्वरको पनि धनी र उहाँ स्वरको धनी मात्र होइन, उहाँ सङ्गीत पनि आफै गर्नुहुन्थ्यो र उहाँ रचना पनि आफै गर्नुहुन्थ्यो। यी तिनवटा कलाकारको चाहिँ मिश्रणको चाहिँ एउटा चाहिँ स्वरूप चाहिँ अरुण थापा जस्तो मलाई लाग्छ।
त अरुण थापाको अब तपाईँहरूले त्यहाँ शालिग आज अझ त्यो शालिगलाई पनि नयाँ रूप दिँदै हुनुहुन्छ क्यारे।
हजुर
उहाँ चाहिँ 2024 सालतिर यहाँ त पहिला त यहाँको काठमाडौँको हुनुहुँदो रहेछ है अरुण थापा, तपाईँले नामाकरणै गर्नुभयो।
हजुर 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 हजुर।
पहिला चाहिँ उहाँ कहाँदेखि आउनुभयो?
उहाँको खास बसाइ चाहिँ बुवा चाहिँ हामीहरूलाई थाहा भए अनुसार चाहिँ उहाँ कलकत्तामा रहनुहुन्थ्यो र कलकत्ताबाट चाहिँ उहाँ बुवा दार्जिलिङ पढ्नुभयो। दार्जिलिङ पढ्ने सिलसिलामा चाहिँ उहाँ चाहिँ तपाईँको काठमाडौँ भित्रिनु भयो। काठमाडौँ तपाईँको चाहिँ 27-28 सालतिर चाहिँ काठमाडौँ भित्रिसकेपछि चाहिँ नेपाल ब्याङ्कको म्यानेजर भएर चाहिँ तपाईँको चाहिँ झम्सिखेल जग्गा किनेर चाहिँ तपाईँको चाहिँ घर बनाएर बस्न थाल्नुभयो। त्यसको क्रमको सिलसिलाको साथसाथै उहाँ फेरि पनि चाहिँ अफिसको कामले र उहाँको चाहिँ बुवा चाहिँ अरुण थापा जति सङ्गीतकार, जति रचनाकार, जति चाहिँ स्वरका धनी भनेर चिनिन्छ, त्यस्तै उहाँको बुवा चाहिँ पनि चाहिँ तपाईँको चाहिँ अझ अरुण थापा जत्तिकै चाहिँ गीत गाउन सक्ने क्षमता भएको र नेपालमा रहेका कलाकारहरू स्रष्टाहरूलाई चाहिँ विदेश पनि लिएर जाने चाहिँ उहाँको बुवाले गर्नुहुन्थ्यो। गन्जु थापा उहाँको बुवा, गन्जु थापाले उहाँ पनि गर्नुहुन्छ।
2031 सालतिर पोखरामा चाहिँ के अरे नेपाल
पिएन कलेज
बैङ्कको कि पिएन कलेजको?
नै ब्याङ्कको चाहिँ उहाँको बुवा गन्जु थापा चाहिँ ब्याङ्कको म्यानेजर हुनुहुन्थ्यो। त्यो क्रममा चाहिँ उहाँ काठमाडौँ, पोखरा, विराटनगर, धरान यो यसरी गरिने क्रममा चाहिँ उहाँ चाहिँ ब्याङ्कमै हो र पोखरामा चाहिँ उहाँ पिएन कलेज पढ्नु भएको हो।
ए, त्यहीँबाट चाहिँ यो सांस्कृतिक समूह गठन गरेर सुरु गर्नुभएको रहेछ होइन अरुण थापाले चाहिँ?
सांस्कृतिक समूह भन्दा पनि अरुण थापाले चाहिँ झम्सिखेल बसाइको क्रममा पनि उहाँ गीतहरू चाहिँ निकै गुनगुनाउनुहुन्थ्यो। सङ्गीतको सन्दर्भमा भन्नुहुन्छ भने उहाँ सानैदेखि चाहिँ मोहम्मद रफी, किशोर कुमारको गीतहरू असाध्यै गाउने, सानैदेखि नै गाउनुहुन्थ्यो र उहाँले पनि झम्सिखेलको घरमा पनि गुनगुनाइरहनुहुन्थ्यो। र पछि चाहिँ उहाँ चाहिँ पोखरा पुगिसकेपछि चाहिँ पोखराको एउटा थकाली समाजहरूकै एउटा चाहिँ साङ्गीतिक एउटा माहौल थियो र उहाँको बुवा पनि एउटा साङ्गीतिक माहौलमा नै भएको भरले चाहिँ धेरै सङ्गीत अलिअलि चाहिँ सिक्ने गाउने एउटा प्लेटफर्म चाहिँ पोखरामा पनि मिलेको हो।
उहाँले एउटा मगर गीत र 38वटा चाहिँ अरू गीतहरू गाउनुभयो होइन, एउटा मगर गीत गाउनुभयो क्या होइन।
हजुर हजुर एउटा
ती सबै नै झनै झनै चर्चितै छन्।
हजुर
र एकचोटि सन् 2002मा चाहिँ तपाईँको ऋतुहरूमा तिमी भन्ने गीत चाहिँ बिबिसीले पनि के अरे विश्वको 7औं नम्बरमा राखेको थियो होइन।
हजुर सातौँ नम्बरमा हजुर
अब यस्तो चाहिँ के चर्चित गायक, यति राम्रो चाहिँ तपाईँको अविरल ऊ हुने गीतहरू गाउने, उहाँको चाहिँ यो जीवन चाहिँ प्रेम, विवाह, करुणा, वैराग्य, वियोगबाट भयो। यो तपाईँ त नजिकबाट बुझ्नुभयो, तपाईँहरू त्यहीँ रहँदाखेरि सबै कुरा थाहा भएको, खास के हो त यो?
हजुर हजुर।
यो आम दर्शकले त
अब वास्तवमा अरुण थापाको जीवनी चाहिँ एउटा संयोगान्तबाट वियोगान्त संयोगान्तबाट चाहिँ वियोगान्तमा टुङ्गिएको चाहिँ हामीले पाएको छौँ।
तपाईँ लेख्दै पनि हुनुहुन्छ होला होइन?
हिजो अरुण थापाको चाहिँ झम्सिखेलमा चाहिँ एकातिर चन्द्र शमशेरका सन्तानहरू बस्थे, अर्कोतिर चाहिँ जुद्ध शमशेरका सन्तानहरू चाहिँ यसरी छरिएर बसेका थिए र त्यो बिचमा चाहिँ अरुण थापाको चाहिँ घर हुनुहुन्थ्यो र उहाँहरू एउटा सम्पन्न परिवार र एउटा शोकले चाहिँ एउटा गायन क्षेत्रमा लागेको मान्छेहरू चाहिँ अरुण दाईले पछिल्लो समयमा चाहिँ उहाँको बुवा मुवा सबै स्वर्गीय भइसकेपछि जीवनको अन्त्य अन्त्यतिर चाहिँ उहाँले साह्रै चाहिँ कष्टकर जीवन बिताउनु पर्यो र उहाँको चाहिँ एकदमै अनह्याप्पी एन्डिङ प्रकारले पनि उहाँले चाहिँ तपाईँको चाहिँ उ गर्नुभयो, के अरे उहाँको चाहिँ मरण पनि स्वर्गवास पनि अलिक दुःखद प्रकारले भइयो। अर्को कुरा ऋतुहरूमा तपाईँले राख्नुभयो जिज्ञासा, ऋतुहरूको सन्दर्भमा चाहिँ के भने यो प्रकृति प्रेमी गीत थियो। यसलाई चाहिँ तपाईँको बिबिसी भन्ने चाहिँ तपाईँको बेलायतको चाहिँ एउटा सर्वेक्षण गर्दाखेरि चाहिँ यो गीत चाहिँ तपाईँको चाहिँ विश्वमा नै सातौँ नम्बरमा परेको गीत हो। यसले पनि अरुण थापालाई धेरै चिनाउने र साङ्गीतिक यात्रामा साङ्गीतिक आकाशमा चाहिँ यसलाई गुन्जयमान गर्ने काम चाहिँ ऋतुहरूले पनि गरियो।
तर उहाँको धेरै गीतहरू छन् नि, ऋतुहरूमा तिमी चोट के हो, व्यथा के हो, भुलु भुलु लाग्यो तिमीलाई, जति माया लाए पनि म रोए पनि दोष कसैलाई, जिन्दगीको यात्रा, यी धेरै गीतहरू छन्। उहाँको गीत चाहिँ उहाँको कथासँग मेल खाएको छ, संयोगसँग मिल्न गएको छ, त्यो किसिमको कुराहरू आछ भनेर भन्छन् मान्छेहरूले। हो, तपाईँ नजिकबाट बुझेको कारणले
होइन, यसलाई यस्तो पनि हो, अरुण थापाले हिजो चाहिँ तपाईँको आँखाको निदहरू गाउनुभयो, चोट के हो व्यथा के हो भन्ने गीतहरू गर्नुभयो, जति माया लागे पनि गाउनुभयो। वास्तवमा यो जति माया लागे त तपाईँको पोखरामा नै अरुण थापाले सुरुको दिनमा सुरु सुरुको बेलामा चाहिँ यो चाहिँ गौचनजीले, विनोद गौचनजीले दिनुभएको गीत हो। वास्तवमा उहाँले चाहिँ वास्तवमा नै उहाँलाई चोटै परेर चाहिँ त्यो गीत मलाई जस्तो लाग्दैन, तर गायकारहरूले पनि चाहिँ रचनाकारहरूले पनि चाहिँ तपाईँको शब्द लेख्दाखेरि चाहिँ सोध्छन् उनीहरूले पनि यो गीत कसलाई दिने भनेर भन्दा चाहिँ यो गीत कसले गाउन सक्छ भन्ने हिसाबले चाहिँ गर्दाखेरि चाहिँ अरुण थापा चुज गरेको हो। र संयोगै मान्नुपर्छ उहाँको जीवनमा चाहिँ तपाईँको अलिकति ट्राजिक पनि छ। किनभने ट्राजिक पनि छ भन्दा उहाँको फर्स्ट वाइफ चाहिँ उहाँसित 6 महिना बिताउनु भयो र सेकेन्ड वाइफ उहाँले जो झम्सिखेल निवासी हुनुहुन्थ्यो उहाँलाई बिहा गर्नुभयो। उहाँको बिहा गरेपछि त्यति लामो समय पनि उहाँसँगै हुनु भएन। उहाँको सुपुत्री अहिले तपाईँको चाहिँ अस्ट्रेलियामा छ। आज भर्खर पनि मलाई शालिग अनावरण गरिसकेपछि नयाँ शालिग हालेपछि उहाँले धेरै धन्यवाद दाई तपाईँलाई र तपाईँको टिमलाई धन्यवाद भनेर म्यासेज पनि भन्छ। र तपाईँले भन्नुभएको प्रसङ्ग चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ उहाँलाई जीवनमा त्यस्तै ट्रेजेडी नै पर्यो र उहाँलाई चाहिँ जो रचनाकारहरूले उहाँलाई गीत उपलाउनु पर्यो त्यो गीत पनि उहाँले छानेर चाहिँ गाउनुभयो जस्तो मलाई लाग्छ।
त्यही गीतलाई प्राथमिकता दिनुभयो।
प्रायः चाहिँ म अर्को तपाईँलाई सानो कुरा पनि सुनौँ। अरुण थापाले त्यति धेरै सङ्गीतकर्मी र त्यति धेरै रचनाकारहरूसित उहाँको कहिले पनि त्यति धेरै घनिष्ठ सम्बन्ध पनि भएन। उहाँ कुनै सङ्गीतकारलाई गीत माग्न जानुहुन्थ्यो र केही समयको लागि हुन्थ्यो, फेरि त्यसपछि त्यो सङ्गीतकारहरूले 2-3 वर्ष 1-2 वर्ष नरोकेर भेट्नुहुन्थ्यो। त्यसैले पनि उहाँले चाहिँ मलाई लाग्छ रचनाकारहरूले पनि अरुण थापाकै निम्ति चाहिँ त्यो बनाइदिएका गीतहरूले गर्दा पनि हो जस्तो मलाई लाग्छ।
तपाईँ त चाहिँ सानैदेखि नै अरुण थापाको काखमा साथमा हुर्केको मान्छे, त्यही मन्दिरमा यही अरुण थापा चोकमा यहीँ अगाडिमा तपाईँहरूले बजाएर सुनेर हिँडेको मान्छे।
हजुर।
अरुण थापा तपाईँ सानो हुँदादेखि नै देख्नुभएको कस्तो अनुभव थियो होला, कस्तो चाहिँ युवा हुनुहुन्थ्यो?
अब यस्तो अरुण थापा र मेरो सम्बन्ध, अरुण थापा र मेरो घर सँगसँगै हो। हामी झम्सिखेलका सबभन्दा पुरानो रैथाने पनि हौँ, किन भन्दा हाम्रो 8औँ पुस्ता यहाँ भइसकेको छ। अरुण थापाको पानी पँधेरो भनौँ या चाहिँ तपाईँको मेरो घर उहाँको चाहिँ नियमित आउजाउ जाने एउटा ठाउँ पनि हो र ठाउँ पनि हो, सबैजना जम्का भेट हुने मेरो ठाउँ पनि हो। अब अरुण दाईलाई सानैदेखि हेर्नुपर्दा चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ अरुण थापा सानैदेखि गायन क्षेत्रमै थियो। उहाँ आफू चाहिँ गिटार बजाउनुहुन्थ्यो र गीत गुनगुनाउनुहुन्थ्यो। उहाँका साथीहरू पनि ओम विक्रम दाईहरू पनि कहिले कहिले आउनुहुन्थ्यो, त्यहाँ पनि चाहिँ गीत गुन्जन गर्नुहुन्थ्यो। मैले सुरुमा तपाईँलाई पनि भने अरुण थापाको बुवा गन्जु थापा आफै पनि एउटा चाहिँ राम्रो गीत गाउने चाहिँ गायकार पनि हो, तर उहाँले कहिले रेडियो नेपाल म्युजिक नेपाललाई चाहिँ गीत चाहिँ उहाँले रेकर्ड गराउनु भएन। तर नेपालमा भएको साङ्गीतिक पारिवारिक संस्कार पनि त्यही थियो।
पारिवारिक संस्कार पनि त्यस्तै थियो उहाँको।
त्यही संस्कारले नै गर्दाखेरि चाहिँ अरुण थापालाई अझ साङ्गीतिक लिन सजिलो पनि भयो। र त्यो सहजताको साथसाथै चाहिँ उहाँको बाल्यकाल भनौँ चाहिँ तपाईँको चाहिँ केही समय चाहिँ उहाँहरू चाहिँ तपाईँको चाहिँ गणबालबाट फेरि झम्सिखेल छिर्नुभयो। झम्सिखेल केही समय भइसकेपछि उहाँ पोखरा जानुभयो, त्यसपछि उहाँ फेरि विराटनगर जानुभयो, फेरि नेपाल ब्याङ्क अरुण थापा जागिरको सिलसिलामा फेरि नेपाल ब्याङ्कमा जानुभयो, त्यसपछि फेरि सोल्टीमा चाहिँ काम गर्नुभयो। र यिनले गर्दा चाहिँ अरुण थापाको व्यवहार स्वभाव हेर्ने हो भने साह्रै असल।
हजुर,
उहाँ समाजमा सबैसित मिल्न सक्ने, समाजमा सबैसित मिलेर बस्न सक्ने चाहिँ उहाँको खुबी हो। र सबैले गीत सुनाएर चाहिँ उहाँ एकदमै चाहिँ मग्नमुग्ध पारेर चाहिँ सबैको चाहिँ टोलभरिका मान्छेहरू उहाँका चाहिँ सहयात्रीहरूलाई पनि गीतैले नै उहाँले चाहिँ गर्नुहुन्थ्यो। त्यसैले धेरै मान्छे तपाईँको अरुण थापाको साँझको जुनसँग चाहिँ हाम्रै टोलको चाहिँ किशोर केसीजी जो उहाँ स्वर्गीय पनि हुनुहुन्छ, उहाँले नै दिनुभएको गीतहरू पनि छ। समग्र रूपमा हेर्दा अरुण थापा साह्रै असल कलाकृतहरू हुनुहुन्थ्यो।
त्यो त यहाँको स्थानीय मान्छेहरूले पनि बताउनुहुन्छ स्वभाव, तर उहाँको चाहिँ आफ्नै कारण 2056 साल साउन 5 गते उहाँ चाहिँ स्वर्गारोहण हुनुभयो। चाहिँ तपाईँको यो कान्तिपुर गेस्ट हाउसको रुम नम्बर 5 मा कतिपय मान्छेहरूले चाहिँ उहाँलाई सहयोग गर्नु यहाँ त्यहाँ गर्नुभयो। तर उहाँ चाहिँ पछिल्लो समय चाहिँ अलिकति कुलतमा, अलिकति चाहिँ वियोगको पीडामा भनेर भन्नुहुन्थ्यो। तपाईँहरूले त उहाँलाई सहयोग पनि गर्न जानुभयो होइन, धेरै किसिमको कुरा गर्नुभयो, त्यो चाहिँ अवस्था कस्तो थियो?
हजुर हजुर हजुर। अब यस्तो तपाईँको अब साँच्चै भन्नुपर्दाखेरि मैले देखेको मैले बुझेको अरुण थापालाई खास के भने पछिल्लो समय जहाँ उहाँ बिरामी पर्नुभयो र कान्तिपुर गेस्ट हाउस जुन खसी बजारको अगाडि चाहिँ तपाईँको चाहिँ
तर यत्रो चर्चित गायकको, यतिसम्म सम्पन्न मान्छेको अनि मरण चाहिँ साह्रै गाह्रो, साह्रै दुखित भयो भनेर भन्थ्यो, के चाहिँ कमजोरी भएर त्यस्तो भएछ?
कमजोरी सुरुको अवस्थामा पारिवारिक चाहिँ उहाँहरूको चाहिँ एकदम राम्रो थियो र पछि अरुण दाई अलिकति चाहिँ कुलतमा फसेर चाहिँ तपाईँको चाहिँ त्यो कारणले गर्दा र उहाँको चाहिँ दुई दुईवटा श्रीमतीसित चाहिँ बिछोडले गर्दाखेरि पनि उहाँ एकदमै तडपिनु भयो र उहाँले सहारा कसैको खोज्ने क्रममा चाहिँ अलिकति उहाँ कुलतमा फस्नुभयो र त्यो कुलतको क्रम सँगसँगै चाहिँ उहाँ चाहिँ पछि चाहिँ त्यही कुलतले गर्दाखेरि चाहिँ उहाँलाई अन्तिम अन्तिमतिर पैसाको साह्रै क्राइसिस भयो र त्यो क्राइसिस भयो सकेपछि चाहिँ उहाँले एकदमै दुःखदायी चाहिँ जीवन बिताउनु पर्यो र उहाँको चाहिँ स्वर्गारोहण पनि अलिक दुःखदायी नै भयो। त्यो मैले तपाईँलाई किन बताइरहेको छु भनेर भन्दा उहाँ जब अलि अस्वस्थ भेट्न आउनुहुन्थ्यो र केही सर्टेन अमाउन्टहरू हामी जम्मा गरेर चाहिँ दाइलाई म आफै पुऱ्याउन जान्थेँ टेम्पोमा हालेर, यो क्रम चाहिँ हामीले भइ नै रहेको थियो।
होइन, त्यत्रो चर्चित गायकलाई पछि चाहिँ यस्तो सम्मान, यस्तो कार्यक्रम हो, पछि चाहिँ घर परिवारबाट त्यति सहयोग भएन, भाइ साथीहरूबाट पनि भएन भन्ने किसिमको कुरा चाहिँ त्यो जुन कान्तिपुर गेस्ट हाउसको उसमा त्यो चाहिँ स्वर्गारोहण हुँदाको घटनालाई मान्छेले कलाकारको अवस्था यस्तो हो कि, आफ्नो नियत त्यस्तो भयो कि, संयोग त्यस्तो पर्या हो कि भन्ने किसिमको कुरा चाहिँ भन्छन्।
हजुर। अब यस्तो कलाकारलाई पनि राज्यले नेपालमा अरुण थापाको पालोसम्म चाहिँ गीत गाएरै सस्टेन हुने अवस्था पनि थिएन।
हजुर,
उहाँले र गीत गाउनुहुन्थ्यो, तपाईँको रेड नेपालमा एउटा गीत गायो भने 250 200 रुपियाँ लिनुहुन्थ्यो। र पछिल्लो समय अरुण थापाको पालोसम्म पनि अरुण थापा जति चर्चित भए पनि, जति ऊ चाहिँ फेमस भए पनि उहाँले त्यति बेला चाहिँ व्यावसायिक रूपमा सस्टेन हुने चाहिँ थिएन।
साङ्गीतिक उद्योग व्यवसायिक रूपमा आएको थिएन,
र नभइसकेपछि चाहिँ उहाँलाई चाहिँ पछि साङ्गीतिक सङ्गीतले गर्दा पनि उहाँ बाँच्नको लागि पनि कतिवटा होटेलमा कतिवटा ठाउँमा चाहिँ उहाँले चाहिँ आफूलाई खानको लागि भए पनि उहाँले चाहिँ गीत सुनाउँदै, आफ्नो गीत सुनाउँदै, अरूको गीत सुनाउँदै सबै एउटा माहौल बनाउँदै चाहिँ उहाँले चाहिँ जीविका उपार्जन, के अरे जीविका चाहिँ उपार्जन पनि गर्नुभएको थियो।
आजको जस्तो अवस्था थिएन।
आजको जस्तो अवस्था थिएन, आजको जस्तो युट्युब, आजको जस्तो चाहिँ मिडियाको लाइन थिएन र जहाँ चाहिँ तपाईँको चाहिँ उसको चाहिँ आय आर्जन हुने ठाउँ चाहिँ थिएन।
अध्यक्षज्यू, तपाईँ स्वर्गीय अरुण थापा मगरको चाहिँ के स्मृति प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ, बताइदिनुहोस् न तपाईँ अहिले हिजो आज के गर्दै हुनुहुन्छ? आज सुनिन्छ तपाईँले चाहिँ शालिग राख्नुभयो, दीप प्रज्वलनको कार्यक्रम छ, यस्ता अरू के के फिल्मका कुराहरू के के गर्दै हुनुहुन्छ?
हामीले लगभग लगभग यो राज्यले, यो मुलुकले चाहिँ स्वर्गीय गायक अरुण थापालाई चाहिँ नहेरिसकेपछि चाहिँ हामीले एउटा सोचेको थियौँ राज्यले चाहिँ आज चाहिँ अरुण थापालाई हेर्नुपर्छ भन्ने चाहिँ हाम्रो सोचाइ थियो, माग थियो। तर राज्यले नहेरिसकेपछि अब अरुण थापालाई के गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले त्यस्तो केही पनि पाएनौँ।
कुनै पनि त्यस्तो सहयोग, सुझाव, सरसल्लाह त्यस्तो छैन?
र नपाइसकेपछि अरुण थापा 2056 साल तपाईँको साउन 5 गते बित्नुभयो र हामीले 2066 साल लगभग लगभग 10 वर्षको अन्तरालपछि चाहिँ अब चाहिँ नेपाली आकाशमा मात्र होइन, अब फेरि विश्व बजारमा चाहिँ अरुण थापालाई चिनाउनुपर्छ। त्यसरी हामीले चाहिँ के राम्रो काम हुनसक्छ भन्ने हिसाबले चाहिँ हामीले अरुण थापाको शालिग स्थापना गऱ्यौँ।
अरुण थापा चोकै बनाउनु भएको छ।
अरुण थापा चोक अहिले नामाकरण भएको छ।
तपाईँले के त्यहाँ अरुण थापा मार्ग पनि बनाउँदै हुनुहुन्छ क्या अरे? त्यो सुने।
मार्ग पनि छ, हामीसित मार्ग पनि छ। र हामीले उहाँ बित्नु भएको 10 वर्षपछि चाहिँ 66 सालमा चाहिँ एकदमै दुःख गरेर हामीले 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ यसरी गरेर चाहिँ हामीले जहाँ हिजो फोहोर फाल्ने चोक थियो, जहाँ हिजो चाहिँ यहाँ गणेशमान सिंह जस्तोको चाहिँ शालिग राख्नु चाहिँ रिङ रोडबाट दिएन, तर हामीले लडेर भिडेर चाहिँ हामीले अरुण थापाको चाहिँ स्ट्याचु शालिग राख्यौँ। त्यो स्ट्याचु हामीले चाहिँ त्यति बेला ढुङ्गाको हामीले चाहिँ बनाएको थियौँ र त्यस स्थानीयहरू र अरू हामीले पनि चिनजानको मान्छेहरूबाट चाहिँ हामीले चाहिँ भव्य रूपमा चाहिँ हामीले त्यति बेला सूचना तथा सञ्चार मन्त्री शङ्कर पौडेलजी हुनुहुन्थ्यो, प्रकाश सामीहरू, ओम विक्रमजीहरू, सबैजना सन्जोग लाफा मगरहरू सबैको उपस्थितिमा हामीले सत्यराज स्वरूपहरूलाई पनि त्यहाँ गीत गाउन डाकेर चाहिँ हामीले त्यो शालिग अनावरण गरेको थियौँ।
ए स्थानीयबाट सहयोग उठाएर सबैबाट
आज त्यसको ठ्याक्कै हामीले 66मा चाहिँ उहाँको शालिग अनावरण गऱ्यौँ।
आज ठ्याक्कै चाहिँ 76मा आएर चाहिँ हामीले चाहिँ उहाँको ढलोटको शालिग चाहिँ हिजो हामीले चाहिँ 10 वर्षमा चाहिँ शालिग राख्यौँ र अर्को 10 वर्षमा चाहिँ हामीले के गर्यौँ भनेर भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नयाँ ढलोटको शालिग हामीले पुनर्स्थापित गऱ्यौँ।
उहाँ बितेको 10 वर्षमा चाहिँ तपाईँहरूले उ गर्नुभयो। ए हजुर,
र त्योभन्दा अगाडिको चाहिँ काम हामी जब अरुण थापाले चाहिँ शालिगले जब जसरी अरुण थापा चोक एउटा चाहिँ आज चिनिने क्रम भयो, अरुण थापा अझ चाहिँ तपाईँको चाहिँ नेपाली साङ्गीतिक फिल्डमा मात्र नभए कि जन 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 मानिसहरूको चाहिँ मन जनमा चाहिँ अझ जसरी अरुण थापा अहिले स्थापित भएको छ त्यसलाई अझ जीवन्त राख्नुपर्छ, अरुण थापालाई अझ स्थापित गर्नुपर्छ भन्ने हाम्रो मूल्य मान्यताको साथ हामीले अरुण थापाको एउटा किताब चाहिँ लेख्नको लागि अलमोस्ट स्क्रिप्टहरू सकायौँ र हामी त्यो किताब चाहिँ पब्लिस गरिसकेपछि चाहिँ हामी अरुण थापाको चाहिँ एउटा वृत्तचित्र डकुमेन्ट्री अथवा फिल्म के हुनसक्छ हामी त्यो सोचका साथ अगाडि बढेको छौँ। हामीले लगभग लगभग स्क्रिप्ट हामीले सकाइसकेको छौँ। त्यसपछि हामीले अरुण थापाको एउटा सङ्ग्रहालय जस्तो चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामीले, म आफै पनि झम्सिखेल युथ क्लबको अध्यक्ष र झम्सिखेल युथ क्लबभित्र चाहिँ एउटा कोठा निर्माण गरेर चाहिँ हामीले अरुण थापा बित्नु अगाडि चाहिँ उहाँले बोक्ने पर्सहरूदेखि लिएर उहाँका गिटारहरूदेखि लिएर उहाँको चाहिँ अरू चिजहरू चाहिँ जुन खोजका विषयहरू हुन सक्छन् त्यस्ता चिजहरू हामी कलेक्सन गरेर चाहिँ हामीले एउटा सङ्ग्रहालय जस्तो पनि बनाएको छौँ, परिघटनाहरूलाई जोडेर चाहिँ गरिरहेको छौँ।
जीवनको परिघटनाहरूलाई जोडेर के कस्तो छ होइन।
उहाँको जति पनि सङ्कलित गीतहरू पनि हामीले जम्मा गरेका छौँ र उहाँले कहाँ कुन कुन ठाउँमा कसरी गर्नुभयो त्यो पनि छौँ। म्युजिक नेपालमा कति सालमा गायो, के के गायो भन्ने कुरा त्यो पनि सङ्कलन गरेका छौँ। रेडियो नेपालमा कुन कुन गीत गायो, कस्तो सङ्कलन गर्यो त्यो पनि हामीले सङ्कलन गर्ने कार्यक्रम छ। सम्भवतः हामी अब चाहिँ हामी फागुनबाट चाहिँ उहाँको चाहिँ जीवनमा एकदमै सत्य घटनामा आधारित र उहाँको रियालिटी के हो, हामी अरुण थापालाई चुस्त र दुरुस्त अरुण थापा हिजो जे हो हामी त्यही चाहिँ दर्शाउने र त्यो किताब पनि एउटा मार्गदर्शन हुनसक्छ भन्ने त्यसैका साथ हामी लागेको छौँ। हामी यो अरुण थापालाई अझ पनि चाहिँ हामीले चाहिँ स्थापित गर्ने काममा हामी प्रतिष्ठान लागेको छौँ, अवरोध रूपमा चाहिँ लागिरहेको छौँ। हाम्रो अहिले यही नै हो र त्यसपछि हामी फर्दर अरुण थापाको किताब पब्लिस गरिसकेपछि हामी फिल्मतिर लाग्छौँ।
दर्शक महानुभाव, हामी यो स्वर्गीय गायक अरुण थापा मगर स्मृति प्रतिष्ठानका अध्यक्ष सन्दन कुमार थापाज्यूसँग कुराकानी गर्दैछौँ। वास्तवमा 38वटा चर्चित गीतहरू, एउटा मगर गीत गाए 38वटा गीत गाउनुभएको अरुण थापा सन् 2002मा त बिबिसीले चाहिँ ऋतुहरूमा तिमी भन्ने गीत 7औं नम्बरमा पनि उ गर्यो। तर यस्तो चर्चित युवा गायककार बित्नुभयो, तर उहाँको चाहिँ वास्तविक जन्म चाहिँ थाहा भएन, कन्फ्युजमा छ भन्नुभएको छ, के हो?
जन्मेको कुरामा चाहिँ अरुण थापा दाईको जन्म चाहिँ के हो भनेर भन्दाखेरि 2009 साल मात्र छ। त्यसमा चाहिँ असार साउन भदौ के हो भन्ने कुरामा हामीले धेरै कुरा खोतल्दा पनि हामीले भेटेका छैनौँ। हामी किन उहाँको दिदीसित नजिक छौँ, हामी सँगै घर पनि हौँ र उहाँको चाहिँ फोटोहरू पनि हामीलाई उपलब्ध रहन्छ, उहाँको छोरीसित पनि छौँ र पक्का 2009 चाहिँ पक्का हो।
2009 साल चाहिँ पक्का हो,
तर उहाँको चाहिँ तपाईँको चाहिँ महिना र चाहिँ गते हामीले एक्ज्याक्ट गर्नको लागि चाहिँ हामीले अझ पनि त्यहाँ एउटा रिसर्च एक दुईवटा गरिरहेको छौँ। त्यसपछि हामी चाहिँ एक्ज्याक्ट राख्छौँ। मलाई लाग्छ यो अरुण थापाको चाहिँ तपाईँको एक्ज्याक्ट जन्म चाहिँ कसरी नागरिकताबाट चाहिँ थाहा हुन्छ जन्म, तर हामी नागरिकता हामीले प्राप्त चाहिँ गरेका छौँ।
उहाँको नागरिकताबाट थाहा हुन्थ्यो होला नि।
त्यो नागरिकता पनि हामी किताबमा चाहिँ यसलाई चाहिँ प्रष्ट साथ देखाउने चाहिँ गरे भन्ने मैले तपाईँलाई यो कुरा केही रहस्य हामीले नै राखेका छौँ।
ए हजुर, ए त्यो भनेपछि केही तपाईँलाई आफ्नै किसिमको रहस्य चाहिँ, ए किनभने तपाईँहरूले त्यहाँ ए तपाईँ युवा क्लबको पनि अध्यक्ष झम्सिखेलको हुनुहुन्छ, त्यहाँ चाहिँ ऊ अनावरणको गरिसकेपछि त्यहाँ चाहिँ उद्घाटन गरिसकेपछि यी सबै कुराहरू तपाईँले खोल्नुहुन्छ।
किन भन्दा किताबका मिठास भन्ने अलि मिस्टिरियस होस् भन्ने पनि हाम्रो चाहना छ। अध्यक्ष हामी गरेपछि हजुर हजुर हजुर।
जाँदा जाँदै अब यति चर्चित गायककारको बारेमा के भन्नुहुन्छ आम दर्शकहरूलाई?
आम दर्शकलाई म के भन्न चाहन्छु भनेर भन्दा वास्तवमै अरुण थापा चाहिँ तपाईँको चाहिँ नेपालमा चाहिँ अरुण थापा जतिको गायक चाहिँ पाउनु बिरलै मात्र पाउँछ जस्तो मलाई लाग्छ। किनभने आउने जेनेरेसनमा त्यो जन्मेको जस्तो मलाई लाग्दैन। किन पनि लाग्दैन भनेर भन्दाखेरि आज इन्डियामा जसरी किशोर कुमार भनेर चिनिन्छ त्यस्तै नेपाली साङ्गीतिक यात्रामा चाहिँ अरुण थापा भनेर पनि किशोर कुमारलाई जसरी इन्डियामा चिनिन्छ नेपालमा चाहिँ अरुण थापालाई त्यसरी चिन्ने गर्छ। मलाई एउटा सम्झना छ, अरुण थापाको श्रद्धाञ्जली साँझ, अरुण थापाको चाहिँ अरुण साँझको बेलामा चाहिँ अरुण दाई र म सँगै थिएँ। अनि अरुण दाईले मलाई के भन्नुभयो भने, बाबु मलाई नारायण दाईले के भन्नुभयो भन्दाखेरि अब चाहिँ अरुण म पछिको चाहिँ नेपालको तँ होस् है, त्यसैले तैँले यो साङ्गीतिक यात्रामा चाहिँ तैँले चाहिँ माहौल पिट्नुपर्छ, देशलाई राम्रो राम्रो गीत दिनुपर्छ भन्ने कुरा मलाई अहिले पनि ताजा खबर छ। त्यसैले नेपालमा कोही गायन विधामा मात्र आइन्छन्, कोही स्वरका धनी मात्र हुन्छन्, कोही सङ्गीत भर्ने मान्छेहरू सङ्गीतका धनी मात्र हुन्छन्, कोही रचना लेख्ने मान्छेहरू रचना हुन्छन्, तर संयुक्त रूपमा अरुण थापाले रचना भरेको गीत पनि र सङ्गीत भरेको गीत र आफूले गाएको गीत पनि एउटा गीत छ। त्यसैले मलाई लाग्छ सङ्गीतकार, रचनाकार र चाहिँ तपाईँको चाहिँ गायककार, यी तीन विधाका एउटा चाहिँ सिङ्गो हस्ती हुन्। यो मुलुकले सायद कमै मात्र पाएको छ जस्तो मलाई लाग्छ।
आज व्यस्तता तपाईँहरूको त्यहाँ आज दीप प्रज्वलन कार्यक्रम पनि छ क्यारे अरुण थापा चोकमा होइन?
हजुर हजुर हजुर,
एकदम व्यस्तताको बावजुद आइदिनु भयो। अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, नमस्कार।
हजुर हस्।
ऋतुहरूमा तिमी हरियाली वसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी हरियाली वसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू। ओ निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू। पवित्र छन् तिम्रा लाजका गहना, पवित्र छन् तिम्रा लाजका गहना, तर चाहनाले भिजेका छन् ओठहरू। हावाहरूमा तिमी शीतल पवन हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी। प्रकृतिले मलाई जन्म दिए।